साक्षात् कुलका देवता हाम्रो आउने अतिथिवर्ग मिडियाकर्मीहरूलाई क्षमा देऊ, उहाँहरूको पनि शीतलै होस्, बोलेको कुरा पुगोस्, मेरो भक्त पनि पुगोस् र मेरा लागि उहाँ आउनुभएको छ, मेरो लागि उपचारका लागि आउनुभएको छ, तिमी क्षमा देऊ, तिम्रो मन्दिर देखाइदिनेछु। अब यो कुलको मन्दिरलाई यो मेरो तरबार हुन्, यी मेरा चलाउने हाइहात सबै यिनै हुन्। कुलमा जस्तो भेटी पैसा अतिथिले दिएका पैसाहरू, चढाएका पैसाहरू यसैमाथि राखेर मैले राख्नुपर्ने हुन्छ। सडो राजाको मोड सडो यहीँ सडो भने अर्को डन्नतिर त्यसलाई फ्याँकेर अर्को राख्नुपर्ने हुन्छ। मलाई सजाय गरेको मैले बोकेर हिँड्न पाउने छुइनँ। मेरो कुलको वरदान शक्तिले गर्दा मेरा यी बाजागाजा जति यी झेम्टा छन्, चम्बर छन्, घन्टी छन्, दियो बाती छन्, जम्मा 30-35वटा यहाँ घन्टी चम्बर मेरा छन्। यिनै हुन् मेरा देवता कुलाका। मलाई 7 वर्षको बालकलाई भोग खुवाउने देवता यिनै छन्। ती 3 वर्षमा 200 देखि 300 मेलाको भोग खान्छु। इष्टमित्र दाजुभाइले दिएका, चेलीबेटीले चढाएका मेला गर्दा 300 मेलाको भोग हुन्छ। ती 3 वर्षदेखिभित्रमा ताप्लेजुङ जिल्लामा मेरो भोग हुन्छ। मैले यति यहाँको देखाएँ। अब सम्पूर्ण अतिथिवर्गहरू आउने र पाहुना चेलीबेटी आउने, भाना भान्जा आउँदा, बाउ लाउने धतु लाउने, सन्तान नभएका आउँदा मैले यस मन्दिरमा माग्न आउँदा मागेको माग पुरा गरिदिने मेरो देवता यी छन्। यहाँ चण्डीको पाठहरू छन्। यी उत्थान भएका सृष्टिको उत्थान दमौलीमा लेखिएका पुस्तक हुन्। जस्तो बनारसी गएर छपिएर आए, उत्थान भगवान्को उत्थान भएको पुस्तक स्थान दमौलीमा भएको हो। र यी श्रीमद् भागवत छन्, चण्डी पाठ छन्। 3 वर्ष चण्डी पाठ गरेर पढेर यिनलाई अहिले पुज्न मात्रै सकेको छु। घर गडेरीको दोसा दोसादी हेर्ने पुस्तक पनि यहाँ पञ्चायन पात्राहरू यहाँ छन्। यो अथत्र जपमाला मेरा यहाँ छन्। र मैले चलाउने हाइहत्तर मेरा यी इमाका यी कृष्णका फुल हुन्, यी भनेका यिनै मातालाई दिएका हुन्। यो निशानी खड्ग निशानी हो। वायु वर्षकी दोख दखाल लागेको देखेँ भने यसलाई जपेर म डढेलामा डामिदिन्छु। त्यति बाददेखि यसको सैया शीतल हुन्छ, मेरो निशानी हो। अब अर्को कुरा मैले कुनै दृष्टि हेर्नु पऱ्यो भने अब यो भनेको यो गोपी बाँस हुन्। अब यी भनेका लुइचेका पङ्ख हुन्। र यिनैबाट मैले जस्तो कि नि म माथिको बालबच्चाको सातो अंश हेर्दा म हिमालमा छ कि तल तराईमा छ कि कहाँ छ त भनेर हेरेर टोङ्गा लाएर बिरामीहरूको उपचार गर्ने हाइहत्तर मेरो यी एक जोडी यी पनि हुन्। र अर्को दोस्रो पनि म देखाउँछु। अब के चाहिँ उनीहरूलाई बराडको सिङबाट पनि म हेर्ने काम गर्छु, यहाँ पनि छन्। र अब यहाँ मन्दिरमा पूजापाठ गर्ने ठाउँ मेरो यो हो। पहिला बस्दाखेरि म यसो आसनमा बस्दा यो मृगको छाला हो, यो मृगछाला बेसासन, यो राडी सिंहासन, मासन, भेडीको ऊनबाट बनेको मासन, 3टा सान राखेर भगवान्को पूजापाठ गर्छु। मङ्गलबार शनिबार मात्रै सक्छु। नित्य पूजा मङ्गलबार शनिबार हुन्छ। नित्य पूजा गर्नलाई पुष्प नपुग्दाखेरि मैले शनिबार मङ्गलबार पूजा गर्ने राखेको छु। बिरामी उपचार गर्न आउँदा शनिबार मङ्गलबार आउँछ, त्यसै दिन उपचार गर्दैछु। र मेरा मन्दिरका हाई हतियार जस्तो इमासाङ भन्छन्, इमासाङको मन्दिरको यो हो तस्बिर। देवी पञ्चकन्या प्रकृति काली माताको ताप्लेजुङ प्रकृति दुर्गा काली मामा जल उत्पन्न भएकी माताको यो हो। शिवजीको मन्दिर यहाँ हो, कृष्णको मन्दिर यहाँ हो, बुद्धको मूर्ति यहाँ छ, गणेशको मूर्ति यहाँ छ, हनुमानको शनिको मूर्ति यहाँ छ, सिकारीको मूर्ति यहाँ छ, शालिग्राम यहाँ छन्, माछापुच्छ्रे अन्नपूर्ण सगरमाथाको मन्दिर यहाँ छ, लक्ष्मीको मन्दिर यहाँ छ, कुबेरको शिला यहाँ छ, शङ्खध्वनि यहाँ छ, झ्यालीको यहाँ छ र बराटको सिंह पनि यो मसँगै छ। आपद विपद परेका दिन र यी दम्सीका काँडा जति छन् म गर्ने आउने उपचार गर्न आउने, सन्तान नहुने, फुल नफुल्ने, बाउ लाउने, धतु लाउने यिनै सरदम हाइहतरबाट यस मन्दिरबाट उपचार गरिरहेको छु। अहिलेसम्म दोषी पाएको छुइनँ, कसैले दिएका भेटीपाती आउँदा मन्दिरमा गोजीमा हालेर राखेको छुइनँ, मन्दिरका यहाँ कुना कुनामा राखेको हुन्छु। मलाई अभर पऱ्यो भने म झिकेर चलाउँछु, फेरि डन्न तिरेर यसै मन्दिरमा राख्छु। र मेरो सत्यता मेरो कहीँ पनि डग्दैन, म सत्यभन्दा बाहिर बोल्दिनँ। र अब यहाँ यस्तै प्रकारले चलाउँदै जान्छु। यो मेरो जुन छ शिलाहरू मैले बोकेको यो 6 घण्टाभित्रमा पानी यो खाइसकेको हुन्छ मेरा भगवान्ले। यहाँ अब भगवान्ले खाइसकेको हुन्छ, बिहान पाठ गरेको छु। अब हजुरलाई म यति मात्रै देखाउन चाहन्छु। हजुर प्रत्यक्ष यसदेखि भित्र बल्ने ज्वाला दुईटा मन्दिर छन्, हजुरहरूले देख्नुहुन्छ छन्। यो भित्र दुईटा मन्दिर छ नि, अन्नपूर्ण र कुम्भकर्ण र मानवरा मन्दिर यहाँ छन्। यो भनेको निलम भयो, यो रुबी भयो। अब मसित चलाउने हाइयत्र भनेको यो डायमन्ड हो, हजुरहरूले पारदर्शी डायमन्ड हो। यो सबै पानी 2 दिनको दिन सकिन्छ, सकिएपछि फेरि मैले हालिदिनुपर्छ। यो डायमन्ड हुन्। मैले पुज्ने भगवान् देवता यिनै हुन् र कुबेरको देवता यिनै छ। मैले मेरा मुसित शक्ति माग्नुपर्दा यसरी नै गर्छु, यसरी नै जान्छु। र यो वज्रशिला, यो शिलामा एकपट्टि यहाँ बिच्छीको नक्सा पुरा बिच्छी छन्, एकपट्टि चक्र छ। जब त आइलागो कुनै शत्रुले मलाई हान्ने हरेक कुराको कला देखेँ मैले मन्दिरमा चलाउँदा नि यो जपेर दाहिने हातमा राखेर जप्छु, ए तँ नचल नआइज जा उता, म तँलाई मार्दिनँ, तँसित चल तँ जा, वायु बरबक्सी जे होस् मसित चढ्ने आक्रमण नगर, म सबैको भलो गर्ने, को भलो नगर्ने मान्छे तँलाई मार्दिनँ, जा फर्की भन्दा बिदा फर्काइदिने हो मेरो यो। यस्तै यस्तै एवं प्रकारले भगवान्सित तपस्या गरेर बसेको मान्छे, म हिन्दू धर्म संस्कारभित्रको मान्छे, कुनै क्रिस्चियन पनि होइन, कुनै प्रणामी पनि होइन, तर साक्षात् 7 वर्षको बालक उत्रेको हुँ। माता इमाको पनि चलाउँछु, देवी काली पनि चलाउँछु, साक्षात् चिन्छु पनि। अध्यक्ष राजेन्द्र लिङ्देनले यसको प्रत्युत्तर मिडियाबाट मलाई दिलाइ पाऊँ। शत्रु लागेको छ भने शत्रुको पनि यसै मन्दिरले एक दिनका दिन उनीहरूलाई ठोसी पदार्थ लागोस्, उनीहरूलाई ठोस लागोस् भन्ने मेरो बिदा मान्छु। सबै प्रणाम बिन्ती गरेँ, क्षमा नै माग्नु पर्यो कोलालाई। साक्षात् कुलका देवता हाम्रो आउने अतिथिवर्ग मिडियाकर्मीहरूलाई क्षमा देऊ, उहाँहरूको पनि शीतलै होस्, बोलेको कुरा पुगोस्, मेरो भक्त पनि पुगोस् र मेरो लागि उहाँ आउनुभएको छ, मेरो लागि उपचारका लागि आउनुभएको छ, तिमी क्षमा देऊ, तिम्रो मन्दिर देखाइदिनेछु। अब यो कुलको मन्दिरलाई यो मेरो तरबार हुन्, यो मेरो चलाउने हाइहथियार सबै यिनै हुन्। कुलमा जस्तो भेटी पैसा अतिथिले दिएका पैसाहरू, चढाएका पैसाहरू यसैमाथि राखेर मैले राख्नुपर्ने हुन्छ। सडो राजाको मोड सडो यहीँ सडो भने अर्को डन्नतिर त्यसलाई फ्याँकेर अर्को राख्नुपर्ने हुन्छ। मलाई सजाय गरेर मैले बोकेर हिँड्न पाउने छुइनँ। मेरो कुलको वरदान शक्तिले गर्दा मेरा यी बाजागाजा जति यी झेम्टा छन्, चम्बर छन्, घन्टी छन्, दियो बाती छन्, जम्मा 30-35वटा यहाँ घन्टी चम्बर मेरा छन्। यिनै हुन् मेरा देवता कुलाका। मलाई 7 वर्षको बालकलाई भोग खुवाउने देवता यिनै छन्। 3-3 वर्षमा 200देखि 300 मेढाको भोग खान्छु। इष्टमित्र दाजुभाइले दिएका, चेलीबेटीले चढाएका मेढा गर्दा 300 मेढाको भोग हुन्छ 3-3 वर्ष।